प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी सांसद रेखा कुमारी यादवले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे संसदमा गोप्य मतदान गर्न माग गरिन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्री शाहले दिएको अभिव्यक्ति संसदले निष्क्रिय गर्नुपर्ने भएकोले पनि संसदमा यस सम्बन्धमा गोप्य मतदान गर्न आवश्यक रहेको तर्क गरिन्। सांसद यादवले प्रधानमन्त्री शाहले संसदमा दिएको उक्त अभिव्यक्तिको जवाफ नआएसम्म आफूहरूको विरोध यथावत रहेको पनि बताइन्।
के पर्यो होला र बिना सेड्युलको प्रधानमन्त्रीजी आउनुभयो र आफ्नो अभिव्यक्ति दिएर जानुभयो र त्यसको कुनै जवाबदेहिता छैन, केही बोक्नु भएको छैन, त्यो किन गर्नुभयो होला भने घरिघरि सोध्छु भने आम नागरिकलाई के पर्यो होला? मेरो मनमा लागेको एउटा कुरा, यो सदनमा नियमै मिच्ने हो भने एउटा गोप्य मतदान गरौँ सभामुख महोदय। प्रधानमन्त्रीजीको अभिव्यक्तिप्रति सत्ता पक्ष र विपक्षलाई सबैलाई जे हुन्छ त्यही गरौँला। यदि सत्ता पक्षको साथीहरूले हुन्छ यो मर्यादित छ, यो राष्ट्रिय अखण्डताको बारेमा छ भने राखौँला, तर यसको निर्णय हुनपर्छ सभामुख महोदय।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश हमालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति फिर्ता नलिएसम्म संसदमा आफूहरूले त्यसको विरोध कार्यलाई जारी राख्ने बताए। उनले प्रधानमन्त्री शाहले संसदमा दिएको अभिव्यक्ति राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई फिर्ता लिन र संसदको रेकर्डबाट हटाउन माग गरे। सांसद हमालले सभामुख डोलप्रसाद अर्याललाई आफूहरूको यो विरोधको शैलीलाई परिवर्तन गर्नुपर्ने हो कि यसरी नै जारी राख्ने हो भनी प्रश्न पनि गरे।
जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो भू अखण्डताको बारेमा, हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो राष्ट्रिय अस्मिताको बारेमा र हाम्रो स्वाधीनताको बारेमा जुन गम्भीर गल्तीपूर्ण उहाँले अभिव्यक्ति दिनुभयो, त्यसको विरोध स्वरूप हामी यहाँ उभिएका छौँ। हामीले माग गरिरहेको छौँ उहाँले ती शब्दहरू, उहाँलेका बोलेका ती वाक्यहरू फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्।
त्यस्तै नेकपा एमालेका सांसद टुक्का भद्रा हमालले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति नसचिएसम्म आफूहरूको विरोध प्रदर्शन जारी रहने बताइन्। उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन पनि सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराइन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिको हामी प्रतिपक्षहरूलाई चाहिँ जुन चित्त बुझ्दो खालको जवाफ आउँछ भन्ने लागेको थियो, तर त्यो खालको आएन र यस कारणले हाम्रो आन्दोलन सधैँ जारी नै छ। र यो गलत खालको अभिव्यक्ति जुन खालको विवादित अभिव्यक्ति छ प्रधानमन्त्रीज्यूको, त्यो अभिव्यक्तिका विषयमा प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुपर्छ र उहाँ यो रेकर्डबाट हटाइनुपर्छ, तब मात्रै हाम्रो आन्दोलन रोकिनेछ, नत्र भने हाम्रो आन्दोलन जारी रहनेछ।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले प्रधानमन्त्रीले प्रतिनिधि सभामा व्यक्त गरेको अभिव्यक्ति राष्ट्रको हित विपरीत रहेको दावी गर्दै त्यसलाई संसदको अभिलेखबाट हटाउन माग गरिन्। सांसद लामाले प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट दिएको पक्षिलो अभिव्यक्तिले देशको हित नगर्ने जिकिर गरिन्।
सीमा विवाद भएर ऐतिहासिक प्रमाण नक्सा सन्धि सम्झौता र कूटनीतिक माध्यमबाट समाधान गरिनु पर्दछ। देशको एक एक इन्च भूमिको संरक्षण गर्नु सरकारको दायित्व हो भन्ने सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सदनको रोस्ट्रमबाट व्यक्त गर्नुभएको अभिव्यक्ति देशको अहित र विरुद्धमा भएकोले सो अभिव्यक्तिलाई सदनमा आएर आफ्नो अभिव्यक्तिलाई सदनमा आउनु भएर सच्याउनु हुन अनुरोध गर्दै सो अभिव्यक्ति सदनको अभिलेख र रेकर्डबाट हटाइयोस् भन्ने जोरदार माग गर्दछु।
सांसद लामाले राष्ट्रिय सार्वभौमिकता र भूमिसँग जोडिएका विषयमा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले विवादास्पद अभिव्यक्ति दिन नहुने भन्दै उक्त विषयमा सरकारको ध्यानाकर्षण गराइन्। सांसदहरूले प्रधानमन्त्री शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्ति आएपछि सुस्ता लगायतका नेपाली भूमिमा भारतीय सीमा सुरक्षा बलले हस्तक्षेप गर्न सुरु गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।